हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि यो दिनहरूमा साँच्चै नै हामी एकदमै प्रार्थनामा जुटिरहेका छौँ, किन भन्दाखेरि यो मौका अवसर परमेश्वरले दिनुभएको छ। हामी आज मण्डली बन्द छ भनेर हामी निराशा भएर अनि एकदमै अशान्तिमा पीडामा हामी हुने छैनौँ, किनभने अझ धेरै प्रार्थनामा हामी जुट्नेछौँ। अहिले कतिजनाहरू अनि 40 दिनको फास्टिङमा बस्नु भइरह होला, कतिजनाहरू अब 12 बजीसम्म अनि एकदमै फास्टिङमा बसिरहनु भएको छ। धेरै ठाउँमा फास्टिङ सहित प्रार्थना भइराखेको छ। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, आज परमेश्वरको वचन लिएर म आइसकेको छु। परमेश्वरको वचन सुन्नलाई जतिजना ठाउँ ठाउँबाट तयारी हुनुभएको छ सुन्नलाई, परमेश्वरले आज यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन। किनभने हामी यहाँनिर आज मैले शीर्षक ल्याएको छु कि म निर्धक्क छु। हालेलुया।
आमेन।
है, म निर्धक्क छु। हामी सबैले भनौँ, म निर्धक्क छु।
म निर्धक्क छु।
हालेलुया। म डराउने छैन।
म डराउने छैन।
है, किनभने हामी डराएर निराशा भएर बस्ने होइन। डरले, रोगले भन्दा पनि डरले चाहिँ मानिसलाई के गर्छ त, अझ गाह्रो पार्दछ। त्यो कारणले गर्दाखेरि अहिले डराउने समय होइन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया।
आमेन।
हामी चाहिँ एकदमै प्रार्थनाको साथ एकदमै परमेश्वरमा निर्धक्क भएर अनि परमेश्वरसँग अनि एकदम परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर हामी एकदमै खुसी साथ प्रभुमा हामी चाहिँ रहनु पर्दछ। हालेलुया। अनि निडर, अनि हामी चाहिँ एउटा के छ त भन्दाखेरि होसियारी पनि हुनुपर्छ यो समय। निर्धक्क छौँ भनेर अब हामी अलिकति यसो उसो होइन, हामी चाहिँ के गर्नु पर्यो त, होसियारी पनि हुनुपर्दछ। जसरी दूरीको कुराहरू छ, हामी कतिसम्म नजिक रहन सक्छौँ होइन, टाढा रहनुपर्ने कुराहरू, मास्क लगाउनु पर्ने कुरा, सेनिटाइजर लगाउनु पर्ने कुराहरू छ, अनि अरू बाहिर हिँड्नु हुँदैन है भन्ने कुराहरू पनि छ। यी सबै कुरालाई चाहिँ हामीले पालन गरेर घरमा चाहिँ हामी प्रार्थना सहितै प्रभुमा रमाहट गरेर बस्नु पर्दछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि आजको वचन यहाँनिर मैले अस्ति बाँड्दै थिएँ, अनि अस्ति के भयो त, एकदम यहाँ नेटले उ गर्यो, गडबड गर्यो। आउनुहोस्, हामी आज भजन सङ्ग्रह एक सौ के अरे 41लाई मात्र हेर्नेछौँ। त्यो धन्यको हो जसले निर्धनहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। आमेन। परमप्रभुले त्यसको रक्षा गर्नुहुन्छ, त्यसको निम्ति के अरे त्यसको जीवन जोगाउनु हुनेछ र उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ। हालेलुया। हामी चाहिँ आशिष पाउने व्यक्तिहरू हौँ। हालेलुया। आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसको शत्रुहरूको इच्छामा छोड्नुहुने छैन है। आज कतिजनाहरू बिमारी हुनुहुन्छ, अहिले सामान्य रुगा खोकी विभिन्न अब ज्वरो होइन, अहिले मौसमै त्यस्तो छ। अनि हामी डराउने छैनौँ, किनभने म बिरामी भएँ भनेर डराउने छैनौँ। हालेलुया। अनि यहाँ 3 भनेको छ, परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ है। आज हामी बिमारी छौँ भने पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुनेछ। हालेलुया। सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ अरे है। हामीलाई फेरि पनि परमेश्वरले के गर्नुहुनेछ त, स्वास्थ्य प्रदान गर्नुहुनेछ। यो भजन सङ्ग्रह 41लाई मैले हेर्दैछु। 4मा मैले भने, हे परमप्रभु म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरोधमा पाप गरेको छु। हालेलुया। यहाँनिर भजन लेखकले चाहिँ आफ्नो पापलाई पनि स्वीकार गरिरहनु भएको छ है। हामीले पनि स्वीकार गर्नुपर्छ। कहिले कहिले हाम्रो आफ्नो पापलाई ढाकछोप गर्ने लुकाउनेहरूको चाहिँ उन्नति हुँदैन भनेर भजन सङ्ग्रहमा हामी पाउँदछौँ बाइबल धर्मशास्त्रमा है। किनभने हामीले यो रोमी 3:23लाई हामीले हेर्दछौँ भने सबैले पाप गरेका छन्। उहाँले त स्वीकार गर्नुभयो, किनभने मैले तपाईँको विरोधमा पाप गरेको छु। हालेलुया। मलाई तपाईँले निको पार्नुभयो भने म निको हुनेछु। अनि स्वीकार गर्नुभएको छ। भजन सङ्ग्रह के अरे रोमी 3:23 भन्दछ कि सबैले पाप गरेका छन् अनि चाहिँ के परमेश्वरसम्म पुग्नको लागि चुकेका छन् अरे है। परमेश्वर पापको कारणले परमेश्वरकहाँ पुग्नलाई अलिकति के हुन्छ, दूरी पार्दैछ होइन।
प्रभुले भन्नुभएको छ, मेरो हात चाहिँ बचाउनु नसक्ने दुर्बल छैन, म बचाउने छु भन्नुभएको छ नि त। यशायाको पुस्तकमा हेर्ने हो भने रोमी 6:23 हामीले हेर्दछौँ भने पापको ज्याला चाहिँ मृत्यु हो, तर हाम्रो ख्रीष्ट येशूले चाहिँ के दिनुहुन्छ त? अनन्त जीवन दिनुहुन्छ। हालेलुया। पापले चाहिँ मृत्युतिर लानु खोज्दछ भने त्यो मृत्यु फेरि शारीरिक मृत्युको कुरा होइन, आत्मिकी मृत्यु। हाम्रो आत्मा चाहिँ फेरि चाहिँ कहाँ रे नर्कमा जाने मृत्यु। तर येशू ख्रीष्टले शरीर चाहिँ सबैको मृत्यु हुन्छ होइन, सबै एक दिन मर्नुपर्ने छ, जन्मिँदै त्यो मृत्युसँगै ल्याएको छ। तर दोस्रो मृत्यु भनेको चाहिँ आत्मा फेरि पनि मृत्युमा जाने कुरा हो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट किन आउनुभयो त? हामीलाई नरकदेखि बचाउनलाई आउनुभयो, हामीलाई अनन्त जीवन दिन आउनुभयो। प्रभु येशूलाई क्रुसमा टाँगिराख्ने बेलामा पापीहरूको बीचमा उहाँ चाहिँ सबै मानिसहरूको पापलाई लिएर क्रुसमा टाँगिरहनु भएको बेलामा चाहिँ अनि एकजनाले चाहिँ खिसी गरिराखेको थियो प्रभुलाई, ए तिमी चाहिँ परमेश्वरको पुत्र हौ भने आफूलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ भनेर खिसी गरिराखेको थियो एकजना पापी मानिसले, डाँकुले। तर अर्कोले के भन्दै थियो त, हामीले त आफूले गरेको पापको दण्ड भोग्दैछौँ, तर उहाँ त पापी हुनुहुन्न, धर्मी हुनुहुन्थ्यो, तर पनि उहाँ चाहिँ सबैको पाप चाहिँ उहाँले भोग्दै हुनुहुन्छ है। हामी सबैको पापलाई लिएर उहाँ चाहिँ क्रुसमा मर्नुभयो, आफ्नो प्राण सुद्धा दिनलाई उहाँ आउनुभएको हो। अनि त्यसपछि अनि अर्को चाहिँले त्यही हामी त आफ्नै पापको कारणले दण्ड भोग्दैछौँ भन्ने व्यक्तिले चाहिँ प्रभु येशूलाई भनेको हुन्छ, प्रभु मलाई पनि तपाईँको राज्यमा लिनुहोस्, आजैदेखि तिमी मसँग हुनेछौ भनेर भन्नुभयो। प्राण त त्याग्नुभयो, त्यहाँ तिनैजना चाहिँ मर्नुभयो, तर दुईजना चाहिँ त अब पुनरुत्थान भएको कुराहरू छैन शरीरमा चाहिँ, तर प्रभु येशू चाहिँ शरीरमा पनि पुनरुत्थान हुनुभएको छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि हामीले हिब्रूको पुस्तकमा हेऱ्यो भनेदेखि चाहिँ के लेखेको छ त त्यहाँ? हामी हिब्रू 13:6 हेर्नेछौँ। हिब्रू 13:6 यहाँनिर लेखेको छ, यसकारण निर्धक्क भएर हामी भन्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन। हालेलुया। आज शीर्षक नै म निर्धक्क हुनेछु भनेर राख्यौँ हामीले। हामी निर्धक्क हुनुपर्छ। यति बेला हामी डराएर निराशा भएर एकदमै होइन, डरले चाहिँ हामीलाई के गर्छ त? पछार्छ। डरले चाहिँ हामीलाई अझ रोगहरू बिमारीहरू धेरै लिएर आइदिन्छ। त्यो कारणले गर्दा हामी डराउने छैनौँ। यसकारण निर्धक्क भएर हामी भन्छौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन भनेर यहाँनिर भन्नुभएको छ है। हामी डराउने छैनौँ। परमेश्वरलाई धन्यवाद होस्। हामीले है आज प्रभुलाई पाएका छौँ, त्यो कारणले गर्दा हामी निर्धक्क हुनुपर्दछ। हामी कतिचोटि नराम्रो कुराहरू हेर्छौँ, मान्छे यति भएछ यस्तो भएछ भनेर, कति कोभिडलाई जितेर कोरोनालाई जितेर आउनुभएको व्यक्तिहरूलाई पनि हामीले हेर्नुपर्छ। कति निको भएर आउनुभएको छ ती व्यक्तिहरूलाई हामीले हेर्नुपर्छ है। नकारात्मक कुराहरू हेरेर हामी निराशा हुने होइन, सकारात्मक कुराहरूलाई हेरेर हामीले हौसला बढाउनु पर्दछ आफूलाई, आफ्नो परिवारलाई, अरूलाई पनि होइन। हामीले चाहिँ के गर्नुपर्छ? प्रार्थना गरिदिनुपर्छ, साथसाथै हामीले हौसला पनि बढाइदिनुपर्छ। दोस्रो राजा 20 हामीले हेर्दछौँ भने यहाँनिर पाउँदछौँ। दोस्रो राजा 20, यहाँनिर एकजना व्यक्तिको जीवनमा यस्तो घटना घट्यो जो चाहिँ राजा हुनुहुन्थ्यो है। उहाँ चाहिँ ती दिनमा हिजकिया राजा है, हिजकिया बिरामी भएर मर्नै लागेका थिए अरे। बिरामी रोग कसलाई लाग्दैन र? लाग्छ नि हैन। पहिला पनि हामीले हेर्थ्यौँ, अहिले कोरोनाले भन्ने कुराहरू धेरै गर्छन्, तर पहिला पनि हामीले हेर्थ्यौँ कति ठाउँहरूमा अब मान्छे जलाउने ठाउँमा जहाँ पनि टन्नै देख्थ्यौँ हामीले। हाम्रो घर यहाँ स्वयम्भू भएको कारणले हामी अगाडिपट्टि पऱ्यौँ, पछाडिपट्टि वन पछाडि चाहिँ मान्छे पोल्ने ठाउँ, त्यहाँ 4-5वटा लाइन हुन्थ्यो। पशुपतिमा गयो भने त्यहीँ लाइन हुन्थ्यो, अन्त अन्त ठाउँमा गयो भने त्यहाँ पनि लाइन हुन्थ्यो हैन। जन्मिने र मर्ने त सराबरी त छ नि त संसारमा छ है। अनि यहाँनिर यो राजा पनि हेर्नु त, उहाँ चाहिँ के गर्नु लागेको थियो अरे? बिरामी भएर मर्नै लागेका थिए। अनि एकजना अगमवक्ता है, आमोसका छोरा अगमवक्ता यशैया चाहिँ तिनी कहाँ आएर भनेको हुन्छ, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार। हेर्नु त कति नराम्रो समाचार आयो। एउटा पिलोले बिमारी भइराख्नु भएको थियो हिजकिया राजा। त्यति बेला एकजना अगमवक्ता आएर के भनिदिनुहुन्छ त, तिमी अब बाँच्ने छैनौ, तिमी मर्ने छौ, यही रोगले तिमी मर्ने छौ, अब के गर, तिम्रो घरलाई ठिकठाक पार। हेर्नुहोस् त, तिम्रो घरलाई ठिकठाक पार भनेर भन्दै हुनुहुन्छ। किनभने त मर्नेछस्, त निको हुने छैनस् भनेर भनेको छ। तब 2 हामीले हेऱ्यो भने हिजकिया भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए अरे। नराम्रो खबर सुन्दाखेरि त मर्दैछस् भनेर होइन, त अब बाँच्ने छैनस्, त बिरामी छस्, त्यही अवस्थामा त मर्ने छस् भनेर जब चाहिँ अगमवक्ताले त्यो खबर उहाँलाई लिएर आए भनिदिनु भयो। भनिदिनु भएपछि उहाँले त्यो अगमवक्तालाई केही प्रत्युत्तर नगरिकन उहाँ चाहिँ के गर्नुहुन्छ त, भित्तातिर फर्किनुहुन्छ। अनि फर्केर उहाँले चाहिँ प्रार्थना चढाउनुहुन्छ परमेश्वरलाई, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामुने के भन्दै हुनुहुन्छ त, विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु। हामी कस्तो छौँ भन्ने कुरा हामीले पनि, हामी आफैले पनि जाँच्नुपर्ने कुरा छ। तर यहाँनिर हिजकिया राजाले भन्नुभयो, म विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु तपाईँको सामुने। हामी कसरी हिँडिराखेछौँ, हाम्रो व्यवहार कस्तो छ भन्ने कुराहरू, हाम्रो विश्वास कस्तो छ भन्ने कुरा पनि परमेश्वरलाई थाहा छ। परमेश्वरले कहीँ के अरे देख्नु सक्नुहुन्न भन्ने कुरा होइन, जहाँ जे हाम्रो हृदयलाई खोतल्नु सक्नुहुन्छ, प्राण र हृदयलाई होइन, आत्मालाई हाम्रो सबै जान्नुहुन्छ उहाँले चाहिँ। हिब्रू 4:11लाई हेऱ्यो भने हामीले पाउँदछौँ त्यहाँनिर, तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया राजा धुरु धुरु रोए, जे असल छ मैले तपाईँको दृष्टिमा त्यही गरेको छु प्रभु भनेर चाहिँ हाम्रो पुकार, हाम्रो चित्कार चाहिँ परमेश्वरमा हुनुपर्दछ। हालेलुया। है, हिजकिया राजाले त्यही गर्नुभयो। आफूले गरेको असल कुराहरूको चाहिँ उहाँले चाहिँ त्यहाँनिर वर्णन गर्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ के गर्नुभयो त, धुरु धुरु रुनुभयो। मृत्युको खबर आउँदाखेरि अब तिनीकै डरले एकदमै कामेर उहाँ चाहिँ मरिहाल्ने त रहेछ नि भनेर उहाँ चाहिँ ऊ हुनु भएन, होइन, एकदमै निराशा हुनु भएन। तर गुहार चाहिँ होइन, भजन सङ्ग्रह भनेको छ नि, मेरो गुहार चाहिँ कसले सुन्नेछ अरे? परमप्रभुले सुन्नेछ, जसले चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि उहाँले त्यही गर्नुभयो है, धुरु धुरु रुनुभयो। अनि त्यसपछि परमेश्वरले सुन्नुभयो त्यो रुवाई, त्यो चित्कार, त्यो पुकार परमेश्वरले सुन्नुभयो। हालेलुया।
हालेलुया।
सुन्नु भएपछि यहाँनिर के भन्नुहुन्छ त, यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो रे। अब यशैया चाहिँ उहाँलाई खबर दिएर बाहिर जाँदै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ फेरि परमेश्वरले के गर्नुभयो त, यशैया कहाँ फेरि खबर पठाइदिनु, हिजकिया कहाँ खबर पठाइदिनु भयो। परमेश्वर कोसँग बोल्नुभयो? यशैया अगमवक्तासँग बोल्नुभयो। अनि फेरि कहाँ जानुभयो त, फर्केर मेरो प्रजाको, अनि के गर्नुभयो, फर्केर मेरो प्रजाको अगुवाईलाई भन्, के अरे अगुवालाई भन् है। अनि चोकबाट बाहिर जाँदाखेरि नै त्यो वचन आइसक्यो यशैया कहाँ। अनि उहाँ अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने। हालेलुया।
आमेन।
आज तपाईँ र मेरो प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। आज निराशाको कुरा लिएर डराएर बस्नु पर्दैन हामी, किनभने परमेश्वर हाम्रो प्रार्थना सुन्नलाई तयारी हुनुहुन्छ है। मैले तेरो प्रार्थना सुने र तेरो आँसु पनि देखेँ रे है। प्रार्थना पनि सुने, आँसु पनि देखेँ। हालेलुया। आँसु पनि देखेँ। म तँलाई निको पार्नेछु रे। हालेलुया। हेर्नुहोस् त, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिनमा त परमप्रभुको मन्दिरमा जानेछस् अरे है।
आमेन।
म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु रे।
आमेन।
हालेलुया।
आमेन।
हाम्रो परमेश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् त, 15 वर्ष आयु बढाइदिनु भयो। आज डराएर, भयभीत भएर, निराशा भएर लम्पसार पर्नु पर्दैन, किनभने हामी ढोक्क साथ परमेश्वरमा पुकारा गर्दै हामी चाहिँ के हुनेछौँ त? भरोसा राख्नेछौँ परमेश्वरमा। आजै मर्छस् त निको हुने छैनस् भनेर भन्नुभएको थियो, तर के भयो त? उसले फेरि चाहिँ 15 वर्ष आयु चाहिँ थपिदिनु भयो परमेश्वरले। हालेलुया। 15 वर्ष आयु थपिदिनु भयो। परमेश्वरलाई धन्यवाद होस्। त्यति मात्रै त चाहिँ परमेश्वरको मन्दिरमा जानेछस्। अझ हामी तलतिर पढ्दै गयो भने चाहिँ तेरो देशलाई शुद्ध पनि म सुरक्षा दिन्छु भन्नुभएको छ। तँ मात्रै निको हुने कुरा होइन, तँलाई मात्र आयु बढाउने कुरा होइन, तैँले अधिकार गरे, तैँले चाहिँ जुन देशलाई रखवाली गरेको छस् नि, जुन देशको राजा होस् त, त्यो देशलाई चाहिँ म चाहिँ के गर्दैछु, शत्रुहरूको हातमा दिने छुइनँ, रक्षा गर्नेछु पनि भन्नुभएको छ। है, आज म र मेरो परिवार मात्रै भन्ने कुराहरू होइन। आज हामीलाई चाहिँ के परमेश्वरले जिम्मा दिनुभएको छ भने हाम्रो परिवार, हाम्रो मण्डली परिवार, हाम्रो राष्ट्र, हाम्रो छिमेकी सबैजनाको लागि प्रार्थना गर्ने जिम्मा दिनुभएको छ परमेश्वरले हामीलाई। हालेलुया। हामी तयारी हुनुपर्दछ, हामी तयारी हुनुपर्दछ। हेर्नुहोस् त, दाउदले भजन सङ्ग्रह 23:4 भन्नुभएको छ नि, मृत्युको घडी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउनु छैन। हालेलुया। मृत्युको घडी भएर जानु पर्दाखेरि पनि, घाँटी भएर जानु पर्दाखेरि म डराउनु छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुनेछ। हालेलुया। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ,
आमेन।
हामी डराउनु पर्दैन। जसले प्रभुलाई पाउनु भएको छैन यतिखेर चाहिँ मौका छ है, प्रभु येशूलाई पछ्याउनुहोस्। हामी चाहिँ दोस्रो मृत्युमा नपर्नको निम्ति। आज हामीलाई एउटा विभिन्न रोग बिमार भनेर अब हामी डराइरहेका हुन्छौँ, तर हामीले याद गरेका छौँ कतिले हाम्रो किडनी खाइदिरहेछ, कतिले हाम्रो मुटु खाइदिरहेछ, कतिको जीवनमा के भन्छ सुगर, प्रेसर, विभिन्न टेन्सनहरू ल्याइदिरहेछ। यो त हामीले याद गरेको छैनौँ। किन भन्दाखेरि हामी पनि एउटा लोभमा फसेर हो है। मान्छेले धेरै छकाइरहन्छ। उहिले उहिले भन्ने कुरा थियो कि जङ्गलको बाटो नजाऊ है, बाघ भालुले खाइदेला नि है, गल्ली बाटो नजाऊ है, डाकुको फेला पर्ला नि भनेर भन्छ। आज हाम्रो घर घरमा आएर हामीलाई लोभ देखाएर डाकुले लुटिरहेका छन् है। कतिलाई विदेश पठाउने कुरामा हैन, कतिलाई जागिर लगाइदिने कुरामा, कतिलाई विवाहको कुरा, धेरै कुराहरूले लुटिरहेको छ। अहिले अब सहकारीतिर पैसा राख्दाखेरि पनि मैले अस्ति भने नि, हाम्रो गुरुबालाई पनि त्यो बिमारी भयो हैन, उहाँले 22 वर्षसम्म वर्ल्ड ब्याङ्कमा काम गर्नुभएको पैसा जसले चाहिँ लोभ देखायो है, जुन फाइनेन्सले चाहिँ ब्याज धेरै दिन्छु भनेर, सौ खाने विचार रहेछ, अनि भरे चाहिँ ब्याज धेरै दिन्छु भनेर लोभ देखायो। अनि उहाँ सोझो मान्छे, त्यस्तो नपरेको होइन, त्यस्तो घटना नपरेको कारणले गर्दाखेरि उहाँले पत्याउनु भयो। त्यसपछि गएर होला 5-6 महिना कति खानुभयो उहाँले त्यो ब्याज, अलि धेरै ब्याज। अनि पछि गएर चाहिँ के गर्यो त, सौ नै खाएर भागिदियो होइन, त्यो ब्याङ्क नै, त्यो सहकारी नै बन्द भइदियो। अनि त्यसपछि त 300 जना कि कतिजनाको पैसा खाइदिएको थियो अरे। कति मान्छेहरू त किडनी फेल भएर अनि मरि पनि सक्यो कति मान्छेहरू होइन। आखिर त्यो मान्छेले दिएको पीडा हो नि, अनि त्यसमा सहभागी त हामी आफै पनि बन्यौँ नि त होइन, लोभ लागेर लोभमा फस्यौँ नि त। त्यो कारणले गर्दाखेरि त्यस्तो समस्याहरू आइलाग्यो। लुटेराहरू हेर्नुहोस् त, हामी ब्याजको लोभले त्यहाँभन्दा त्यहाँ धेरै दिन्छ भन्ने कुराहरू हामीलाई पनि भन्छ क्या। हामी त ऋणमा पनि ब्याज के गर्छौँ, थोरै लिन्छौँ, ब्याज पनि थोरै दिइरहेछौँ, किनभने हामीले त्यस्तो लुटेर काम गर्नु पर्दैन होइन, किनभने हामी सानो काम गर्ने सन्तुष्टि हुने, कसैलाई ठग्नु हुँदैन। हामी अरूलाई ठग्छौँ भने अरूले हामीलाई ठग्छ, यो कुरा चाहिँ है। अनि लुटेराहरू हेर्नु त, अनि यिनीहरूले नै कुरा धेरै जानेको हुन्छ फेरि होइन, कहाँ गयो त्यो पापीहरूले, तिनीहरू पापी नै हो नि, अनि कहाँ गएर कसलाई ठग्ने भन्ने योजना बनाइरहेको हुन्छ। कोही लोभीहरू ठ्याक्क भेट्छ अनि उसलाई मौका पाइहाल्छ, अनि मौका पाउँछ त्यो मान्छे भागिदिन्छ। भरे समस्या चाहिँ कसलाई परिरहेको हुन्छ त, जसले पत्यायो, जो लोभमा फस्यो त्यो व्यक्ति चाहिँ अनि समस्यामा पर्यो। त्यहाँबाट कतिजना हार्ट एट्याक भएर मर्छ, मुटु खाएन ठगहरूले, हैन? कतिजना अब आफ्नो ज्यानको ख्याल हुँदैन, आफूले कमाएको पैसा भनेपछि त धेरै माया लाग्छ नि, अनि त्यसपछि त्यो पैसाको कारणले चिन्ता फिक्री भएर अनि प्रेसर सुगरहरू पनि आउन थाल्छ, निन्द्रा हुँदैन, खाने अब एकदम गाह्रो हुन्छ त्यहाँ। अनि त्यहाँबाट के हुन्छ, किडनीहरू पनि फेल भयो, अनि किडनी खाइदिएन त ठगले, हैन? आज यस्तो लुटेराहरू कति छन्, कति यो धेरै पाप बढिरहेको छ। हामी हेर्छौँ नि, कति अस्ति पनि जापान लान्छु भनेर कति खाइदियो अरे, क्यानाडा लान्छु भनेर कति खाइदियो अरे, अमेरिका लान्छु भनेर कति खाइदियो भन्ने कुराहरू हामी न्युजमा पनि सुनिरहन्छौँ। न्युजमा त आएको अझ थोरै होला नि, त्यस्तो परेको भोगेको मान्छे त कति छ कति छ। हामी जोसुकैको कुरा चाहिँ पत्याउनु हुँदैन। आज रोगले मरिन्छ भनेर त हामी धेरै डराउँछ, तर हाम्रै पैसाले हामीले नै रोग अपनाएको, हाम्रै होइन कति चाहिँ परिवारलाई पीडा भइराखेको, आफैले पीडा भइराखेको कुरा पनि हामीले धेरै भोगिरहेको छौँ, छैनौँ र धेरैजना। अनि उहाँले भन्दै हुनुहुन्थ्यो मेरो साथी त अहिले गइसकेछ भनेर भन्नुहुन्थ्यो, डायलिसिसमा आउनुहुन्थ्यो अरे। हेर्नु त, किडनी मात्रै फेल होइन, जीवनै लिइसकेको हुन्छ। लोभ, अलि लोभ लाग्यो, ब्याजको लोभ लाग्यो, ठगले झ्याप्पै ठग्यो। हुन त ती व्यक्ति अहिले जेलमा छ, त्यो पैसा पाउँछ कि पाउँदैन त थाहा छैन, तर पनि कतिको ज्यान त गयो नि, हैन? कतिले अझै पनि त्यो पीडाहरू भोगिरहनु परेको छ। यसैले हामीसँग भएको कुरामा सन्तुष्टि रहनु पर्दछ। आमेन।
आमेन।
हामीसँग भएको कुरामा सन्तुष्टि रहनुपर्छ। हामी कसैको कुरालाई पत्याएर यता कि उता भनेर भौतारेर हिँड्नु हुँदैन। आज हामी घरमा पनि सुरक्षित रहनु पर्दछ, है, घरमा सुरक्षित रहनु पर्दछ। यस्तो लुटेरा ठगहरूको अनि हातमा चाहिँ हामीलाई पर्नु नपरोस् भनेर हामी प्रार्थना पनि गर्नुपर्दछ। आज बेमानीहरूको कारणले इमान्दारीहरू धेरै पीडामा परेको छ, बेमानीहरूको कारणले। यस कारणले गर्दाखेरि हामी चाहिँ के हो त, हामी आफै होसियारी हुनुपर्छ। अहिले अब यो कोरोनाको यो कुराले पनि हामी होसियारी हुनु पर्यो, हैन? अब मास्क नलाए पनि के हुन्छ र, हामीसँग त प्रभु हुनुहुन्छ भन्दै हामी जबरजस्ती गरेर हिँड्नु पनि हुँदैन। हरेक कुराहरूको सीमा हुन्छ, है। अनि सेनिटाइजर नलाए पनि हुन्छ भनेर मान्छे सँगसँगै नजिक नजिक, हिजो नजिक भएको थियो आजै नजिक हुनु के भयो त भनेर हामी त्यस्तो पनि हुनु हुँदैन। एउटा दूरी कायम गरेर बस्नु पर्यो। बाहिर पनि फुतु फुतु निस्किनु भएन, हैन? घरभित्रै रहेर चाहिँ हामी चाहिँ प्रार्थना गरेर, है। अहिलेको समय हेर्नुहोस् त, इजरायलमा हाम्रो यो जुमको लागि पनि हाम्रो माया गुरुआमा, हाम्रो त्यहाँ लेडिज पास्टर हुनुहुन्छ मिल्का दाहाल, अनि माया सुनार गुरुआमा हुनुहुन्छ। अहिले हामी कतिजना यहाँनिर लेडिज पास्टरहरू हामी जुममा सङ्गति गर्दैछौँ। अनि आज उहाँ हुनुहुन्छ, त्यहाँनिर यस्तो भइरहेछ। अनि हामी चाहिँ प्रार्थना गर्दैछौँ। धेरै चिन्ता पनि लाग्यो है, हाम्रो मान्छेहरू कता कता हुनुहुन्छ भन्ने कुराहरू, तर पनि परमेश्वरले उहाँहरूलाई सुरक्षा राख्नु भएको छ। मेरो मामाको छोरी पनि त्यहीँ हुनुहुन्छ है, हामीलाई सानो तुरै ल्याइदिनु भएको थियो उहाँले पहिला, अनि उहाँ पनि त्यहीँ हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। हामीले प्रार्थना गर्नुपर्छ। आज हाम्रो मण्डली परिवार सबैलाई प्रार्थना गर्नुपर्छ। अनि मात्र होइन, हाम्रो राष्ट्रको मानिस आज चाहिँ जसले प्रभुलाई पाउनुपर्छ सबैले। मृत्यु त छँदैछ, पहिलो मृत्यु र दोस्रो मृत्यु भन्छन् होइन। प्रभुलाई पाएपछि पहिलो मृत्यु मात्र हुन्छ, दोस्रो मृत्यु हुँदैन। प्रभुलाई नपाउनेहरू चाहिँ दोस्रो मृत्युमा जान्छ। त्यो चाहिँ शरीरको मृत्यु र आत्माको मृत्यु कुरा हो है। आत्मा चाहिँ मृत्युमा जानु नपरोस्। हाम्रो आफन्तहरूको लागि पनि प्रार्थना गरौँ, सबैले मुक्ति उद्धार पाएको होस् भनेर। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि आज साँच्चै नै प्रभुको वचनद्वारा हामी चाहिँ के भएका छौँ त, आशिषित भएका छौँ। म निर्धक्क छु। आमेन।
आमेन।
हामी सबैले भनौँ, म निर्धक्क छु,
म निर्धक्क छु, म डराउने छैन।
म डराउने छैन। हालेलुया। किनभने परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया।
आमेन।
प्रभुलाई धेरै धन्यवाद होस्। यहाँहरू साँच्ची नै आशिषित हुनुभएको होला। म पनि आशिषित भएको छु। परमेश्वरको वचन जीवित छ, क्रियाशील छ। परमेश्वरको वचनले हामीलाई निराशा गराउँदैन, आशा दिलाउँदछ। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद होस्। हुन्छ, म वचनलाई यहीँ नै राखेँ। यहाँहरू सबै जतिजनाले जहाँ कहीँबाट प्रभुको वचन सुन्नु भएको छ, परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। हालेलुया। हुन्छ, जय मसीह।
जय मसीह।